नमस्ते, म तपाईहरुकै कोरियन भाषा प्रशिक्षक अश्विन सापकोटा, अवान्ते कोरियन भाषा केन्द्र गोङ्गबु काठमाडौँबाट। यदि तपाईहरु फिजिकल तथा अनलाइन क्लास लिन चाहनुहुन्छ भने हामीलाई सम्झनुहोला। हाम्रो लोकेसन काठमाडौँ गोङ्गबु बिजी मलको ठ्याक्कै पारिपट्टि रहेको छ। त्यसैगरी आज म तपाईहरुलाई यो क्वेसन एउटा अब इक्जामको पनि नोटिस आउने बिस्तारै बिस्तारै हल्ला आउँदैछ। यो क्वेसन म तपाईहरुलाई चाहिँ एउटा सल्युसन गरेर अथवा एउटा क्वेसनको प्याटर्नको बारेमा बुझाउन गइरहेको छु। यो क्वेसन चाहिँ कस्तो हो भन्दाखेरि जस्तै यहाँनिर ठाउँ भनेको तल दिएको, थान भनेको शब्द, वा भनेको सँग, तल दिएको शब्दसँग यहाँनिर एउटा थान भनेको वाक्य भनेको भयो के, यो वाक्य छ, एउटा शब्द छ। यो शब्दसँग चाहिँ ख्वाङ्गे इन्नुन गसुन मुअसिमनिका सम्बन्ध भएको कुरा के हो? यहाँ चारवटा सेन्टेन्स जस्तो बनाएको छ। त्यहाँ भएको यो नाउनसँग अथवा यो शब्दसँग यी चारवटा सेन्टेन्सहरूमध्ये अथवा यी चारवटा लाइनहरूमध्ये, चारवटा अप्सनहरूमध्ये कुन चाहिँ मिल्ने छ, कुन चाहिँ सबैभन्दा बेस्ट छ भन्ने चाहिँ एन्सर छान्ने हो हामीले। कुन चाहिँ सबैभन्दा मिल्ने छ, कुन चाहिँ बेस्ट छ भन्ने एन्सर छान्नुपर्छ। जस्तै यहाँनिर भनेको छागप चाङ भनेको, छागप भनेको काम। ल, छागप भनेको काम पहिला चाहिँ जान्नु पर्यो। छागप भनेको चाहिँ काम, काम। अनि छागप हादा भनेको काम गर्नु, छागप हादा काम गर्नु। अनि त्यस्तै इल भनेको नि काम, खुन्मु भनेको नि काम, छिग्मु भनेको नि काम, अनि खुल्लोले पनि काम। यो सबैको अर्थ चाहिँ काम नै भन्ने हुन्छ है। छागप हादा पनि काम गर्नु, इल पनि काम, खुन्मु पनि काम, अनि छिग्मु पनि काम, खुल्लो पनि काम। अनि यहाँनिर छागप चाङ आएको छ। छागप चाङ हो, कुनै पनि नामको पछाडि नाउन प्लस जाङ आयो भने चाहिँ त्यो चाहिँ तपाईँले त्यसलाई कुनै न कुनै ठाउँ भन्ने बुझिहाल्ने क्या। मिनिङ नआए पनि यो चाहिँ एउटा स्थानको नाम हो अथवा यो चाहिँ एउटा ठाउँको नाम हो भन्ने चाहिँ बुझिहाल्नु पर्यो। किनकि जाङले चाहिँ छाङसोबाट आएको। जस्तै उन्दोङ जाङ आयो भने खेल खेल्ने ठाउँ, छागप चाङ आयो अहिले त्यो चाहिँ काम गर्ने ठाउँ अथवा कार्यस्थल, कार्यस्थल। अब छागप चाङ भनेको नि कार्यस्थल, छागप चाङ। अनि इल्थ, इल्थ, छिकचाङ, खुन्मुजाङ, यो सबैको अर्थ चाहिँ कार्यस्थल। अब वेसा आयो भने चाहिँ कम्पनी नै भयो क्या अरे। यिनीहरूको अर्थ चाहिँ कार्यस्थल अथवा काम गर्ने ठाउँ। ल, यो कार्यस्थल अथवा काम गर्ने ठाउँसँग, काम गर्ने स्थान जुन कामदारले काम गर्ने ठाउँसँग चाहिँ त्यहाँनिर भएका चारवटा अप्सनहरूमध्ये कुन चाहिँ मिल्ने जस्तो देखिन्छ। जस्तै खुल्लो जागा इरहानुन खोसिम निदा, यो छागपचाङ काम गर्ने ठाउँ भनेको चाहिँ श्रमिकले इरहानुन काम गर्ने खोसिम निदा ठाउँ हो भन्यो, यही मिल्दो भयो क्या। कार्यस्थल भनेको के हो त? श्रमिकले काम गर्ने ठाउँ हो, त्यही त हो नि, सिधा कुरा, सिधा एन्सर। श्रमिकले काम गर्ने ठाउँ भन्यो, यही नै मिल्दछ। अहिले अरू अप्सन पनि पढौँ। खुल्लो जागा श्रमिकले चाहिँ खजु आनुन खोसिम निदा, खजु आदा भनेको चाहिँ बसोबास गर्नु, बसोबास गर्नु। जस्तै अहिले म काठमाडौँमा बस्दैछु भने मैले खजु आनुन खोज चाहिँ के हो त? काठमाडौँ हो। त्यस्तै छागप चाङ चाहिँ कार्यस्थलमा त मान्छे बस्ने होइन नि त, कार्यस्थलमा त मान्छे बस्ने होइन। खजु आनुन खोज भनेको चाहिँ बसोबास गर्ने स्थान भन्छ। ल, त्यो मिलेन कुरा चाहिँ। र खजु आदा, खजु आदा भनेको बसोबास गर्नु। त्यस्तै फिगजु आदा, फिगजु आदा भने पनि बसोबास गर्नु। त्यस पछाडि छुग आदा, छुग आदा पनि बसोबास गर्नु। त्यस पछाडि छेर्यु आदा, छेर्यु आदा भन्यो भने पनि बसोबास गर्नु। साल्दा, साल्दा पनि जीवनयापन बिताउनु, बसोबास गर्नु। सेङवार आदा, सेङवार आदा भन्यो भने पनि बसोबास गर्नु। यो सबै मिनिङको अर्थ के हुने भयो त? बसोबास गर्नु, बसोबास गर्नु भन्ने अर्थ हो यो सबै मिनिङको। त्यही भएर खजु हादा बसोबास गर्ने खोत ठाउँ इए हो, खोसिए हो, यो पनि मिलेन। खुल्लो जागा श्रमिकले चाहिँ उन्दोङ आनुन खोसिए हो। उन्दोङ आनुन भनेको त व्यायाम कसरत गर्नु के, अब व्यायाम कसरत गर्ने ठाउँ चाहिँ कि त खोङमन पार्क हुनु पर्यो कि त उन्दोङजाङ हुनु पर्यो नि त। उन्दोङजाङ भएको भए मिल्थ्यो। यहाँ चाहिँ उन्दोङजाङ खेल मैदान भएको भए यो मिल्थ्यो। अहिले चाहिँ खेल खेल्ने ठाउँ त कम्पनी चाहिँ होइन क्या, कार्यस्थल चाहिँ खेल खेल्ने कसरत गर्ने ठाउँ होइन। खुल्लो जागा साङदाम हान्नु खोसिम्निदा, साङदाम हान्दा भनेको परामर्श गर्ने, श्रमिकले परामर्श गर्ने ठाउँ हो। यो चाहिँ के हो त? साङदाम सेन्थ परामर्श केन्द्र एउटा, कि त साङदाम सेन्टर कि त साङदाम सो हो। बल्ल यो परामर्श केन्द्र यहाँनिर साङदाम सेन्टर हुन्थ्यो भने एन्सर यो मिलाउन मिल्थ्यो, अहिले छैन, मिलेन। यहाँनिर उन्दोङजाङ हुन्थ्यो भने एन्सर यो हुन्थ्यो। अब यहाँनिर चाहिँ मानौँ कुनै ठाउँ हो अथवा खिसुक्सा केही भयो भने चाहिँ बल्ल खजु हानुन खोज भन्न मिल्थ्यो। छागपचाङ भएको भएर श्रमिकले काम गर्ने ठाउँ हो भन्ने एक नम्बरको चाहिँ एन्सर मिलेको छ अहिले। ल, यसै गरी तपाईँहरू हाम्रो टिकटक अनि युट्युब फेसबुक मार्फत अब आउने इक्जामको तयारीका लागि विभिन्न किसिमका जुन प्रश्नहरू अथवा भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो टिकटकमा, युट्युबमा र फेसबुकमा जोडिनु होला। र यसै गरी तपाईँहरू घरमै बसेर कोरियन भाषा पढ्न चाहनुहुन्छ भने बेसिकदेखि एडभान्स लेभलका सम्पूर्ण कोरियन भाषाका कक्षाहरू हामीले अनलाइन र फिजिकल मार्फत सञ्चालन गरिसकेका छौँ। ल, यस्तै गरी अब पनि अन्य भिडियोहरूमा यस्तै खालका प्रश्नहरू म लिएर आउने नै छु। खामसाहम्निदा।